सलु, यता आऊ न एकचोटि। अब यहाँ आऊ न एकचोटि, आऊ न एकचोटि, के भन ल, म खुसी भएँ भन न। कस्तो होला सलु यार?
ठिक आँधी आन्न यार, म त के बर्बाद भयो।
माइजू भेट्न आएको रे भक्तपुरको। पोइ छ कि के हो अहिले भनेर त्यसले मलाई जिस्काएको। अनि तेरो गर्लफ्रेन्ड भेटेर आएको होइन त भने।
एक्साइटेड हुनेवाला छ। गिफ्ट चाहिँ के छ भन्दाखेरि,
सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाल्ने फेरि अलि फेरि नराम्रो छु कि म।
सरप्राइज दिन्छु। मेन चाहिँ त्यसलाई क्याट मनपर्छ। हेट गर्नेलाई नि माया दया नै पलाउँछ मलाई त, दुःख पाएको देख्यो भने यताउति यसो पनि चाहियो नि त।
हेर्नु ऱ्यापेट अब कस्तो दामी देखियो, यस।
नेपाली छोरा हुँ म, शिरमा ढाका टोपी।
सलु, तिमीलाई गिफ्ट। यो भित्र हेर न भित्र।
म 4 बजे घरबाट उठेर 4 नबज्ने म गाउँ जान्छु।
अन्त ठुलो नि सिँगै सकाइदिन्छ। वाट भनेर दङ्ग पऱ्यो थोरै त्यहाँ देखेर। What no मेरो छोरो वाट।
अनि अर्को स्वास्नी मेरो स्वास्नी भन्न पाइन्छ? स्वास्नी पाइन्न, झोला पाइन्छ। मसित कुरो गर्नुहोस् के?
स्कुलबाट आउँदा अर्काको बारीबाट चोरेर
होइन क्या?
मसित कुरो गर्नुहोस् के? भोस्का दिम्ला।
छोरी छोरी।
मेरो छोरी स्याड छिन्।
आऊ पापा खुवाउँछु, ललिपप खाइ।
अँ, उठ्ने बित्तिकै हातमा लिएर बसिरहेको थियो मसँग।
ओ my गॉड, कसले?
छोरी स्याड छिन्। के के आउँछ यो अनुहारमा पनि। गाइस, प्र्याङ्क कस्तो लाग्यो त तपाईँहरूलाई? प्लिज कमेन्ट गर्नु होला होइन। कहिलेकाहीँ प्र्याङ्क गर्न पनि मजा आउँछ, त्यही मजाभित्रको मजा लिएर प्र्याङ्क गरिदिएँ मैले सलुलाई भनेर भन्न चाहन्छु। र तपाईँहरूलाई कस्तो लाग्यो त्यो भन्ने काम चाहिँ तपाईँहरूको, फेरि नबिर्सिकन भन्नु होला। ओहो नि त, हाम्रोमा तातो पानी मात्रै आएर हैरान छ है, लुगा पखाल्नु पर्ने। तातो पानीले लुगा मखेर कति हैरान, लुगा पखाल्नुतिर जान्छु यार। दादा, वाउ, दादा सिगान पुस्ने ल्याउ त। यो चाहिँ प्र्याङ्क पछिको हालत हो। सलु कहाँ कहाँ गएर पुगेर आइसक्यो।
बल्ल बल्ल भेटेर यहाँ ड्रेस।
भेटे ड्रेस ठुलै। बहिनीलाई सिगान पुस्ने ला लुगा पखाल्न थियो, पानी अलि सेलाएपछि पखाल्नु पर्यो।
बल्ल बल्ल भेटेको क्या।
त्यो धोएको होला नि। ए धुने भने दाएको होइन बहिनीको।
के धुने हो के?
ल, प्र्याङ्क पछिको आजको प्र्याङ्क कस्तो लाग्यो त सलुलाई?
छ्या, बेठामा मान्छेलाई रुवाएर उचाल्नु।
तिमीलाई प्र्याङ्क जस्तो लागेन अरे, म त सल्ले झन् थाहा पाइहाल्छु।
सोच्नै सकेको थिइनँ मैले, मलाई थाहा नै थिएन। म ड्रेस लाएर आउँछु एकचोटि।
मैले त तैँले थाहा पाइहाल्छ जस्तो लाग्यो।
बल्ल ठुलो साइज भेटेँ, त्यही पनि आधा घन्टा जति त त्यहीँ रोउँथेँ। मेरो साथी भेटेँ मैले, पुरानो साथी।
कहाँको?
माइजू भेट्न आएको रे भक्तपुरको। कम खुसी भएको म।
स्कुलको कि?
नै, पुरानो उता भक्तपुरको स्कुलको के, मसँग खेल्नेहरू साथीहरू मध्येमा एउटा साथी आएर छ, आरब भन्ने। आयो, भेट्यो मस्त है, कुरा गर, कहाँ गएर आएको अरे, मास्क लगाएर नि चिनेछ क्या। कस्तो छ्या विद्यामा जस्तो सेतो लाउँथिस् त पहिला त, अहिले त कालै लगाएर हिँडेछस् त, पोइ छ कि के हो अहिले भनेर त्यसले मलाई जिस्काएको। अनि तेरो गर्लफ्रेन्ड भेटेर आएको होइन त भने, होइन म त माइजू भेट्न आएको भनेर भन्नु। हामी भेटेर आएको क्या। म ड्रेस लगाएर
खुसी छ है यो, हाँसिसक्यो अघि रोए पनि अहिले।
मेरो मन एकदम ढुङ्गासरी त छैन, तर यत्रो कुखुराको जत्रो मनलाई दुखाइदिएपछि रुँदैन भने। 5 किलो आँसु झऱ्यो मेरो।
अरूलाई चाहिँ पुरा प्र्याङ्क गरौँ रे अनि।
अरूलाई गर्दा त अरूको आँसु मलाई के मतलब त, मेरो आँसु त 5 किलो झऱ्यो नि।
होइन रहेछ। आयो, कहिलेकाहीँ यस्तै हुन्छ।
फिस फिस स्पाइडरम्यान। मलाई रुवाएको मेरो 1 किलो आँसु खसेको तपाईँलाई के थाहा? अघि 5 किलो खसेको थियो, अहिले धन्न 1 किलो खसेको छ।
छोरी स्याड चाहिँ ड्याडी चाहियो भनेर रोएर हैरान।
के भयो?
ल गाइज, हिजो सलिनाको प्र्याङ्क पनि हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो होइन? अनि प्र्याङ्क गरिसकेपछि आज चाहिँ के छ भनेर भन्नुपर्दा सल्लु, यता यता हेर न, पहिला मेरो उ गरिदेऊ न यार, कोक ल्याइदेऊ न प्लिज छिटो।
पहिला म पानी खान्छु ल।
ल, पानी खान पाइ। साइकल लगेर बाहिर लग भनेर मेरो छोरीले फेरि मलाई यहाँ काम गर्नुपर्ने।
नलग्नु है, मलाई पछि धुमधाम गर्छु, हैरानै गर्छु।
अहिले जाने खेल्न दुईजना खाजा खाएर। गाइजहरू होइन, अब हिजो सलिनालाई रुवाएँ, अब हँसाउनु पनि कर्तव्य लाग्छ, उसको पनि कोही छैन, तपाईँहरूले भने जस्तै म नै हो होइन। सो हँसाउनको लागि चाहिँ सलुलाई आज स्पेसल स्पेसल गिफ्ट छ, उसलाई मनपर्ने, उसले रोजेको, उसलाई एकदमै मनपर्ने, ऊ चाहिँ एकदम एक्साइटेड हुनेवाला छ। गिफ्ट चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है। सलिलालाई त्यही भएर मैले एक्टिङ गरेर चाहिँ पसल पठाएको के, आइहालेँ कि स्कुलबाट, छोरी लिएर आउँदा आउँदै ढिलो भयो, मेरो नि स्कुटर फुटाइदिएर बनाउनु दिएछ अस्ति सलुले। अनि सलुको लागि एउटा यो गिफ्ट छ, उसको फेभरेट हो क्याप भनेपछि उसलाई एकदमै मनपर्छ गाइस, यसो ऊ खुसी हुन्छ यो देखेर मलाई थाहा। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो चाहिँ कलर भन्ने? मलाई चाहिँ कस्तो मन पऱ्यो, मलाई नि सुहाउँछ, सुहाउँदो रहेछ कि यार मलाई नि। वाउ, ल सलुलाई गिफ्ट भने मलाई पनि राम्ररी देखेँ क्या क्यापले। Guys hello hi, rock and roll जस्तो देख्दो, राम्रो देख्दो रहेछ यार। ऐँचो पैँचो मागेर लाउनु पर्ला सलुलाई, राम्रो देख्यो। अनि अर्को चाहिँ एउटा ब्याग छ, यो यस्तो छ, भित्र एउटा ब्याग छ होइन। अनि त्यसपछि उसलाई चाहिँ यस्तो रेड रेड दुइटा, अनि त्यसपछि पछाडि भिड्न पनि मिल्ने। अनि आइसक्यो क्या तल पख्न, अनि सरप्राइज दिन्छु। मेन चाहिँ त्यसलाई क्याप एकदमै मनपर्छ। आइसक्यो क्या तल। म रुवाउँदिनँ मात्रै, म हँसाउँछु पनि गाइज होइन। सो म चाहिँ मान्छेलाई हँसाउन नि खप्पिस छु, रुवाउन मात्रै होइन, माया गर्न नि खप्पिस छु, गाली गर्न मात्रै होइन, लभिङ केयरिङ पनि छु, हेट मात्रै होइन है त। म चाहिँ ट्रिट फर ट्याट गर्छु के, मलाई माया गर्नेलाई माया, हेट गर्नेलाई हेट, हेट गर्नेलाई नि माया दया नै पलाउँछ मलाई त। दुःख पाएको देख्यो भने, यताउति यस्तो देख्यो भने, कुरा सुन्यो भने माया नै पलाउँछ गाइज। त्यसैले होइन, अब सलुलाई चाहिँ मैले चिसो लिन जाउँ न भनेर नाटक गरेर पठाएको छु, आइसकिन् मेबी। सलु, यता हेर त माथि।
हजुर। कहाँ हो?
हाई,
हाई।
कहाँ गएर आएको? सलुलाई थाहा छैन, अब सलुलाई सरप्राइज दिनु है। सलु तिमीलाई गिफ्ट, यो भित्र हेर न, भित्र गिफ्ट हेर न, त्यहाँभित्र
के हो क्या यस्तो भने? अनि बब्बाल क्याप। अब म फिदा होइन त भनेको। जिस्काउलाहरू भन्दा नि के भन्नु, युनिसा र एब्नाले मलाई रुन्जी भनेर जिस्काएको।
तँलाई चाहिँ क्याप मन पर्यो कि ब्याग मन पर्यो त?
मलाई क्याप मन पर्यो।
त्यो ब्याग मन परेन तँलाई, त्यसमा क्याप मात्र है त।
ल।
मन पर्यो? लगा त एकचोटि, मलाई नि सुहायो यार लगाएर। मलाई थाहा थियो कि यसलाई क्याप मनपर्छ भनेर चाहिँ।
क्याप।
वाउ, खतरा देखिस् त, राम्रो देख।
माइसा baby cap.
अनि रियाक्सन के आयो त रे स्कुलमा? Thank you भन्छ रे सलिनाले।
Thank you so much.
हेर न यहाँ टाँस्या
मलाई यहाँनिर अहिले
टाँस्या टाँस्या। ओ चिसो देखिसक्यो मेरो छोरीले, चिसो।
खरो भएर आउने म रुने ऊ।
किन पिटेको मम्मालाई बाबा?
माइसालाई यस्तो क्यामेरामा आउन लाज लाग्छ।
किन पिटेको मम्मालाई? मम्माले के गर्दैछ तिम्रो?
छेकेको कहाँ छोपेको?
मम्माले तिम्रो के गर्दैछ र पिट्नलाई?
तिमीलाई म यति मात्रै दिन्छु, जाऊ कप लिएर आऊ, कप लिएर आऊ, गिलास।
गाइज सलनालाई चाहिँ ल हेर्न नि, ल चिसो देख्नै नहुने मेरो छोरी। सलिनालाई चाहिँ क्याप धेरै मन पर्यो अरे, सो सलिनालाई क्यापै दिएँ मैले, जे मन पर्यो त्यही दिने, किन नमन परेको कुरा त हामीलाई पनि चाहियो नि त।
हेर्नु ऱ्यापेट अब कस्तो दामी देखियो। यस, म दिन्छु कि दिन्छु, प्लिज।
देऊ त बहिनीलाई देऊ त।
भनेको कस्तो।
छोरी छोरी बाबा
हेर, धेरै खानुहुन्न है, चिसो छ है।
चिसो भनेपछि उसले त्यो बोतल होइन त्योभन्दा ठुलो नि सिँगै सकाइदिन्छ।
What?
What भनेर दङ्ग पऱ्यो थोरै त्यहाँ देखेर। What no मेरो छोरी वाट रे, त्यो थोरै त्यहाँदेखि अलि हाल्दै हाल्दै।
ल अब धेरै हो क्या, योभन्दा धेरै त दिन्न के। अनि यो मेरो खोपकाड हो क्या।
खाऊ बेबी खाऊ।
हेर्नु दाबेरा लुबेराको खोपकाड।
यो हो हेर्नुहोस्, स्कुलबाट आउँदा अर्काको बारीबाट चोरेर
होइन क्या, अर्काको बारीबाट चोरेर होइन के?
हो कि नै?
खानु कस्तो मिठो हो, मैले त खाएको होइन भने होइन भन्नु। दामी है।
त्यत्रो छ त हेर्दा।
कस्तो मिठो, हामीले कति खान्छौँ हामी स्कुलमा साथी साथी मिलेर। दिदी दिदी यता हेर्नु, यता सुन्नु, यता मेरो कुरा। गाइज, आज हामी स्कुलमा आइतबार आइतबार चटपटे है बनाएर खान्छौँ साथी साथी मिलेर। यसो हालिदिने भन्नु ल, म भन्छु है तपाईँहरूलाई। अनि त्यहाँबाट
मिठो रहेछ। हेर्दा सानो के अरे
है, हामी
छिटो छिटो सकाइहाल्नु।
आइतबार आइतबार हामी चटपटे बनाएर खान्छौँ है। अनि अरू अरू दिनहरू को को साथीले के के बोकेर आउँछन्, को को साथीले के के बोकेर आउँछन्, बेन्चमा दिन आइपुग्छन् यसरी। अनि म लिन्छु, अनि हामी मिलेर खान्छौँ सबजना एउटा बेन्चमा बसेर। कतिजना नि माथि बस्छन् बोक राख्ने ठाउँमा, चार पाँचजना यता बस्छन् यता बस्छन्, अनि हामी खान्छौँ कम कम। पारा साग से करेंगे सबका स्वागत। मिठो छ है।
कस्तो मिठो भयो। त्यो भन्, तेरो साथीहरूको रियाक्सन के के कस्तो कस्तो थियो?
के को रियाक्सन नि, काम नकाजको मेरो साथीहरू त खुबै मलाई जिस्काउँदै आ रुन्ची रुन्ची भनेर, छ्या कसरी रोको यस्तो रे के रे, छ्या बच्चा जस्तो रुनुहुन्छ भनेर, मलाई बच्चा जस्तो रुनुहुन्छ भनेर युनिसाले भनेको है। अनि युनिसा त्यसको एकछिनपछि युनिसा गएर रोको बेन्चमा।
किन?
मैले जिस्काएको, साथीहरूले जिस्कायो भनेर क्या। किन युनिसा सानो सानो कुरामा रोइदिन्छ क्या, यत्रो यत्रो कुरामा, यति सियोले घोचेको कुरामा जस्तै यत्रो यत्रो कुरामा नि रोइदिन्छ। अनि आज त कुन फुच्चेले हो पो यसरी कपीको उसले हानेछ, आँखामा लागेछ रातै हुने गरी, बिचरा रोको रे त्यो अङ्गल मारेर म्यामले मलाई पिट्यो। अनि हामीले बिल्ला हानेको।
मेरो छोरीको चाहिँ के छ त? स्कुलमा के भयो आज? मिसलाई कतिको दुःख दियौ छोरी? नबोल्ने तिमी? बोल्दिनँ नि, बोल्दिनँ।
सरमै आइसक्यो कस्तो। अब चाहिँ अलिक घरि घरि नहित्नु न।
भनेर भन्न मिलेन, अलि सेक्रेट राख्नु पर्यो, नभए भनिदिन्थेँ भर्खर के भनी भनेर।
भन्नु हुँदैन क्या, भन्नु हुँदैन, सेक्रेट राख्नुपर्छ।
थुतुनो हेर्न, थुतुनो कस्तो छ।
तपाईँभन्दा त म ह्यान्डसम छ नि भन्नु न।
ह्यान्डसम रे।
ह्यान्डसम त हो त हामी ह्यान्डसम।
अनि अरूले भाइ यस्तो गर्नु न भन्ने, भाइ होइन बहिनी हो किन भन्ने त अनि ह्यान्डसम रे।
चुप लाग्नु। ह्यान्डसम त हो म।
ए के हो ल हेर न यहाँ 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 खिच न लौ न, यहाँ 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 हेर्नु न यहाँ ल। यो के हो यो? के हो? के गर्न खोजेको तिमीले मलाई? ल भन, के गर्न खोजेको तिमीले मलाई? मार्न खोजेको छोरी? पुठेलाल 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 पुठेलाल।
कति हानेको होला है यो दिदीले मेरो बहिनीलाई, कति हानेको, कति हानेको।
मेरो पनि छोरी हो रे।
मेरो बहिनी हो अरे नि त, माइसाले भनेको।
मैले नखोल बेबी, don't touch. सबै यो राख त सल्लु, सब वाइपहरू सकाइसक्यो। कहाँ छ र यहाँ? बन्डल यहाँ थियो क्या हो? हेर्नु रिस।
तिम्रो रिसले मलाई के पनि छुने
त्यो राख त लुकाउ। वाइप चाहियो रे।
चिङ्गम चिङ्गम बस्न यहाँ पसलमा कस्तो मिठा क्या।
बहिनी छ हेर यहाँ। ओके गाइज, हामी मम्मा छोरीको साइडबाट आजको लागि यति नै। मेरो बाबु सब्सक्राइब भन्दैछ न, मेरो बाबु सब्सक्राइब भन्दैछ न, भन्नुहुन्न अरे मेरो बाबु। यता बस न, त्यस्तो सुन्नुहुन्न ल। सब्सक्राइब। रिस रिस रिस। हेलो गाइज, हेलो गाइज भन न सबजनालाई। किन नि अङ्कल आन्टी अब कति छुच्ची माइसा बाउनी भन्नुहुन्छ अङ्कल आन्टी। अब भनिसक्नु भयो तिमीले। हेलो गाइज भनिदेऊ माइसा।
नभन्ने रे। ल गाइस, ल आजको लागि सबैजनालाई यति नै भयो गाइस। र हिजोको प्र्याङ्कमा चाहिँ कतिजनाले चाहिँ यस्तो प्र्याङ्क नगर्नु होला, चित्त दुखो भन्नुभएको थियो माइसालाई। ए माइसालाई रे, माइसालाई नि गर्छु, अलि ठुली भएपछि यसलाई नै गर्छु प्र्याङ्क छोरीलाई।
कहाँ छोड्ने हो? छोड्नु हुँदैन, गर्नुपर्छ। यस्तो दुःख दिएको के काम लाग्यो र? होइन भने होइन भन, किन मस्केको तिमी मसँग पकडमा? होइन भने होइन भन न। अरे।
अनि त्यही भएर अनि के अरे सलिनालाई यस्तो प्र्याङ्क नगर्नु भन्नुभएको थियो। रमाइलो कहिलेकाहीँ कतिजनालाई खुब रमाइलो लाग्यो, वाउ मेघा दिदी सुपर भन्नुभएको थियो। ल नेक्स्ट प्र्याङ्क भोलि फेरि कहाँबाट कसलाई खतरा प्र्याङ्क गर्नेवाला छु, कसलाई भनेर चाहिँ भन्दिनँ, म सोध्छु गाइज होइन, टाइम दिनु।
मलाई थाहा।
सो
मैले हिजो तपाईँको कुरा सुनेको थिएँ, मलाई थाहा।
तँलाई केही पनि थाहा छैन, चुप लाएर बस, तँ धेरै नबोल ल।
म भन्दिनँ।
बढी बढी नबोल है त।
भन्दिनँ।
हजुर छोरी बोल्न देऊ न, घरभरि बोल्ने मान्छे भएपछि त के भन न। त्यो खोल्न मिल्दैन बाबा, हुँदैन त्यो, नो भने नो। अनि त्यसैले अब सब्सक्राइब गर्नु होला, कतिले सब्सक्राइब गर्नु भएको छैन। सो यति भन्दै सबैजना love you guys, bye, see you.